नमस्ते नेपाल भन त।
दर्शकवृन्द, आज हामी तपाईलाई एउटा यस्तो देशको बारेमा बताउन गइरहेका छौं जहाँ संसारको दोस्रो सबैभन्दा ठूलो वर्षावन फैलिएको छ। यसो त यो देश अफ्रिकाको दोस्रो ठूलो देश हो। यसलाई संसारकै सबैभन्दा गरिब, खतरनाक र असहाय देशहरूमध्ये गनिन्छ। यहाँका केही मानिसहरू नेपाल भनेपछि हुरुक्कै हुन्छन्। दर्शकवृन्द, यो देशमा प्राकृतिक सुन्दरताको खानी छ, खनिजको अपार भण्डार छ, तर जनजीवन यति गरिब छ कि देख्दा पनि विश्वास गर्न गाह्रो हुन्छ। देशको आधाभन्दा बढी जनसङ्ख्या गरिबी रेखाभन्दा तलको जीवन बिताइरहेका छन्। दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ अफ्रिकी महादेशमा अवस्थित कंगो देशको बारेमा। भिडियो निकै रोचक हुनेवाला छ, अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्दै तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, आउनुहोस्, ढिलाइ नगरी सुरु गरौँ कंगोको अद्भुत डिजिटल यात्रा। 23,44,858 वर्ग किलोमिटर क्षेत्रफलसहित कंगो अफ्रिकाको दोस्रो सबैभन्दा ठूलो देश हो। वास्तवमा यहाँ दुई देश छन्। पहिलो डेमोक्रेटिक रिपब्लिक अफ कंगो जुन दक्षिण अफ्रिकामा छ र दोस्रो रिपब्लिक अफ कंगो जुन उत्तर पश्चिम अफ्रिकामा अवस्थित छ। नाम त दुवैको एउटै हो, तर प्रत्येकको आफ्नै रोचक इतिहास र तथ्यहरू छन्। तर आज हामी चर्चा गर्दैछौँ डेमोक्रेटिक रिपब्लिक अफ कंगोको, जसको सीमा 9 देशसँग जोडिएको छ। ती हुन् Angola, Zambia, Tanzania, Burundi, Rwanda, Uganda, दक्षिणी सुडान, मध्य अफ्रिकी गणराज्य र कंगो गणराज्य। दर्शकवृन्द, यस देशमा करिब 11 करोड 28 लाख भन्दा बढी मानिसहरू बसोबास गर्दै आएका छन्। यति ठूलो जनसङ्ख्याबाट करिब 95.1% मानिसहरू क्रिस्चियन धर्मको पालना गर्छन् भने मुस्लिम सहित अन्य क्षेत्रीय धर्महरू पनि यहाँ फैलिएका छन्। देशको प्रत्येक वर्ग किलोमिटरमा करिब 47 जना मानिसहरू बस्छन्। देशको 46% मानिसहरू सहरमा बस्छन् भने करिब 52% मानिसहरू अझै पनि गाउँमै बस्न रुचाउँछन्। दर्शकवृन्द, तपाईलाई पनि थाहा छ अफ्रिकी महादेश धेरै जात जातिको घर हो। त्यसैले कंगो पनि यस मामिलामा पछाडि छैन। कंगोमा 200 भन्दा बढी जनजातिहरू बस्छन् र देशभर 250 भन्दा बढी भाषाहरू बोल्ने गरिन्छ। यद्यपि यहाँको आधिकारिक भाषा फ्रेन्च हो। कंगोको राजधानी सहर संसारको दोस्रो सबैभन्दा ठूलो फ्रेन्च भाषी सहरको रूपमा चिनिन्छ। देशको राजधानी किन्सासा हो, जुन मध्य अफ्रिकाको सबैभन्दा ठूलो सहर मानिन्छ। यो सहर देशको प्रशासनिक, आर्थिक र सांस्कृतिक राजधानीको रूपमा पनि परिचित रहेको छ। दर्शकवृन्द, यहाँका केही मानिसहरू नेपाल भन्ने बित्तिकै हुरुक्कै हुन्छन्। विशेष गरेर नेपालदेखि विभिन्न कारणले कंगोमा पुगेका नेपालीहरूले उनीहरूको भिडियो सामाजिक सञ्जालमा राख्ने गरेका छन्, जहाँ नेपालप्रति उनीहरूको माया प्रष्ट देख्न सकिन्छ। उनीहरू नेपाली भाषा समेत बोल्ने गर्छन्, जो सुन्दा निकै आनन्द आउँछ।
के नाम रे त तिम्रो?
आराम हुनुहुन्छ। बान्द्रे पौडेल। मेरो मन नेपाल जानु मन छ हजुर, तर एकदम माया लाग्छ सर।
नेपालीको बहुत माया लाग्छ? गोडा फाटेर बस न।
एक नम्बर, एक नम्बर नेपाली हजुर।
अँ हो।
हवस्।
दर्शकवृन्द, कंगोको इतिहास हेर्ने हो भने सन् 1885मा बेल्जियमका राजा लियोपोल्ड दोस्रोले कंगोको स्थापना गरेका थिए। यद्यपि यस दाबी भन्दा पनि कंगोको इतिहास अझ पुरानो छ। त्यसपछि कंगोमा बेल्जियमको शासन सुरु भयो, तर सन् 1960सम्म आइपुग्दा कंगोका मानिसहरू गुलामी र शोषणबाट धेरै थाकिसकेका थिए। त्यसैले विरोध प्रदर्शन सुरु भयो र अन्ततः देशले बेल्जियमबाट आफ्नो स्वतन्त्रता हासिल गर्यो। तर स्वतन्त्रता पाए पनि अवस्था सुधार हुनुको सट्टा झन बिग्रँदै गयो। सन् 1961मा सत्ता पलट हुँदै सैनिकहरूले शक्ति सम्हालेर आन्तरिक रूपमा देशलाई कमजोर बनाए। कंगोका मानिसहरू प्रकृतिले नै खुसी र रमाइलो स्वभावका हुन्छन् र साना ठूला समस्याहरू पनि हाँस्दै पार गर्छन्। तर हालको परिस्थितिले उनीहरूलाई दबावमा राखिरहेको छ। यस देशलाई संसारकै सबैभन्दा गरिब देशहरूमध्ये गनिन्छ। अधिकांश अफ्रिकी देशहरू जस्तै कंगोमा पनि गरिबी चरम अवस्थामा छ। अवस्था यति गम्भीर छ कि 25 लाखभन्दा बढी मानिसहरू खाना नपाएर सङ्घर्ष गरिरहेका छन्। सरल शब्दमा भन्नुपर्दा उनीहरूलाई दुई छाक टार्न समेत मुस्किल परिरहेको छ। ग्लोबल हङ्गर पर्सेप्सनको रिपोर्ट अनुसार कंगोमा करिब 70% अभिभावकहरू यस्तो चिन्तामा हुन्छन् कि बिहानको खाना भएपछि साँझको खाना कहाँबाट जुटाउने होला, यदि साँझको भयो भने भोलि बिहान के खाने होला। दर्शकवृन्द, कंगोमा अधिकांश मानिसहरू कृषि क्षेत्रमा निर्भर छन्। यहाँको मुख्य बालीमध्ये धान प्रमुख हो, जसलाई देशभित्र र विदेशमा निर्यात गरिन्छ। यहाँको कफी पनि निकै प्रसिद्ध छ, तर तम्बाकुको खेती लगातार बढ्दा देशका मानिसहरू भोकले रात काट्न बाध्य छन्। कंगोमा तम्बाकुको खेती हरेक वर्ष बढ्दै गएको छ, जसले कतिपय हिसाबमा देशको लागि खतरा निम्त्याइरहेको छ। दर्शकवृन्द, कुनै पनि देशको मेरुदण्ड भनेको उसको युवा वर्ग हो। कंगो एक युवा देश हो। यहाँको औसत उमेर करिब 16 वर्ष छ, तर यहाँको युवाहरूको भविष्य भने उज्यालो छैन। प्राय उनीहरू नशा र बोतलमा भुल्ने गर्छन्, जो देशको ठूलो समस्या बनिरहेको छ। यहाँ विद्यालयहरू छन्, तर धेरैजसो खाली नै रहन्छन्, जहाँ बच्चाहरू पढ्न जान्छन्, तर प्रणाली यस्तो छ कि बच्चा चाहे पनि केही विशेष गर्न सक्दैनन्। केही गर्न चाह्यो भने परिवार र समाजले रोक्छ। यसको मुख्य कारण अन्धविश्वास हो। जहाँ विश्वास हुन्छ त्यहाँ अन्धविश्वास पनि हुन्छ, तर कंगोमा यो कुरा ठिक उल्टो छ। जहाँ अन्धविश्वास छ त्यहाँ विश्वास छ। दर्शकवृन्द, रोचक कुरा के छ भने कंगोका मानिसहरू जादु टुना, मानिसलाई वशमा पार्ने उपाय, मन्त्र जप जस्ता कुरामा अत्यन्तै विश्वास गर्छन्। उनीहरू झारफुकमा पनि धेरै विश्वास गर्छन्। उनीहरूको मान्यता छ कि जे हुन लेखेको छ त्यो अवश्य हुन्छ। यसको अलावा उनीहरू विश्वास गर्छन् कि जादु टुनामुना गरेर कुनै पनि मानिसलाई वशमा पार्न सकिन्छ। अब तपाई आफै सोच्नुहोस्, 21औं शताब्दीमा यस्तो मानसिकता भएको देशले विकास कसरी गर्छ? विकासभन्दा बढी कंगोलाई संसारकै सबैभन्दा पछाडि परेको देशको रूपमा गनिन्छ। तर एउटा कुरा कंगोको निकै अनौठो छ, त्यो हो यहाँका मानिसहरूको मुस्कान, जुन कहिल्यै अनुहारबाट हट्दैन। यद्यपि यहाँका पुरुषहरू प्राय अल्छी हुन्छन्, तर महिलाहरू धेरै जाँगरिला हुन्छन्। अधिकांश परिवारको व्यवस्थापन महिलाले नै गर्छन्। जहाँ संसार टेक्नोलोजीको मामलामा दिन 2 गुणा रात चौगुणा प्रगति गर्दैछ, त्यहीँ कंगो जस्तो देश जहाँ आज पनि धेरै मानिसहरूलाई एटिएम कसरी प्रयोग गर्ने भन्ने कुरा समेत थाहा छैन। दर्शकवृन्द, जब संसारकै सबैभन्दा ठूलो जंगलको कुरा आउँछ त्यति बेला सबैको दिमागमा आउँछ अमेजन जंगल। तर के तपाईलाई थाहा छ संसारको दोस्रो ठूलो जंगल कहाँ छ र कुन देशमा छ? हो, यो जंगल कंगोमा छ। यसलाई कंगो रेन फरेस्ट वा वर्षावनको नामले चिनिन्छ। 20,000 वर्ग किलोमिटर भन्दा बढी क्षेत्रफलमा फैलिएको यो जंगल 6वटा देशमा फैलिएको छ। यो जंगल यति विशाल छ कि धेरै भागमा मानिस पुग्न पनि सकेका छैनन् र यो यति घना छ कि केही भागमा सूर्यको प्रकाश पनि पुग्दैन। दर्शकवृन्द, कंगो रेन फरेस्टमा केवल एक वा दुई होइन, 5वटा नेसनल पार्कहरू छन्। यी सबैलाई युनेस्कोले विश्व धरोहरको दर्जा दिएको छ। जंगलको बीचबाट एक नदी पनि बग्छ, जसले यस क्षेत्रमा जीवनको थप सुन्दरता र विविधता थपेको छ। कंगो नदीको नामले प्रसिद्ध यो नदी अंगोला, मध्य अफ्रिकी गणराज्य र कंगो गणराज्य जस्ता देशहरू हुँदै बग्छ। यस जंगलमा 11,000 भन्दा बढी प्रजातिका रुख बिरुवा पाइन्छन् भने 2,000 भन्दा बढी प्रजातिका जीवजन्तु बसोबास गर्छन्। यस्तै करिब 1,000 प्रजातिका चराहरू पनि यहाँ बस्ने गर्छन्। यो संसारकै सबैभन्दा डरलाग्दो जंगलहरूमा गनिन्छ, जहाँ एकपटक गएपछि बाटो हराएर फिर्ता आउन मुस्किल पर्छ। तर कंगो रेन फरेस्ट मात्र होइन, कंगो देश पनि संसारको सबैभन्दा खतरनाक देशहरूको सूचीमा शीर्ष स्थानमा पर्छ। दर्शकवृन्द, महिलाहरू र बालबालिकाका लागि यो देश प्राय खतरनाक मानिन्छ। कारण के हो भने यहाँ अपराध उच्च स्तरमा छ। दुई पटक भएका गृहयुद्धले देशको अवस्था बिगार्यो। त्यसभन्दा पनि बढी भ्रष्ट अधिकारीहरूले हालत अझ खराब बनाएका छन्। दर्शकवृन्द, देशमा गरिबीको कारण मानिसहरू अपहरण, हत्या, फिरौती जस्ता गैरकानूनी काममा संलग्न हुन्छन्। चोरी, लुट, डकैती सामान्य कुरा हो। दुखद कुरा, त्यहाँका प्रहरी पनि अपराधी भन्दा कम छैनन्। यहाँका मानिसहरूले आफूहरूसँग भएका अन्यायको विरोध गर्दा प्रहरीले उल्टै उनीहरूलाई पक्राउ गर्ने डर हुन्छ। महिलासँग हुने यौन दुर्व्यवहार पनि कंगोमा सामान्य छ, तर भ्रष्ट अधिकारीहरूको डरले महिलाहरू आफ्नो अधिकारका लागि आवाज उठाउन सक्दैनन्। दर्शकवृन्द, देशको पर्यटन उद्योग प्राय ध्वस्त भइसकेको छ। यसरी कंगो सबैतर्फ ओह्रालो मार्गमा छ, जबकि यो देशलाई प्राकृतिक सुन्दरताको खजनाको रूपमा मानिन्छ। तपाईले फेरुङ्गा राष्ट्रिय निकुञ्जको नाम सुन्नु भएको होला। यदि सुन्नु भएको छैन भने यो अफ्रिकाको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज मध्ये एक हो। यहाँ विभिन्न प्रकारका रुख बिरुवा र जीवजन्तु पाइन्छन्। तपाई यहाँ गैंडा, हात्ती, जिराफ, बाँदर, जेब्रा, हरिण, जंगलका बाघ, सिंह जस्ता थुप्रै जनावर हेर्न सक्नुहुन्छ। साथै यहाँ सफारीको मजा पनि लिन सकिन्छ। कंगोको सबैभन्दा ठूलो पर्यटन आकर्षण यही हो, जहाँ मानिसहरू घुम्न आउँछन्। दर्शकवृन्द, फेरुङ्गाको अलावा कान्हाजी राष्ट्रिय निकुञ्जमा मानिसहरू चिम्पान्जीसँग भेट गर्न पनि आउँछन्। तर विगत केही वर्षदेखि निकुञ्जका जनावरहरू मानिसहरूको प्रतीक्षाबाट थकित भइसकेका छन्। दर्शकवृन्द, कंगोलाई प्राकृतिक स्रोतहरू।
खजनाको देश भनेर चिनिन्छ। यहाँको जमिनले मानिसहरूलाई आफ्नो जीवन सुधार्ने भरपूर अवसर दिन्छ, तर सायद मानिसहरू यो संकेतलाई बुझ्न सकेका छैनन्। कंगोको भूमिबाट हिरा, सुन, तामा, कोबाल्टा, टिन, ट्यान्टालम र लिथियम जस्ता दुर्लभ धातुहरू प्रशस्त पाइन्छन्। ठूला खानीहरूमा सुन, चाँदी र हिरा छन्। खानीहरूबाट ठूलो संख्यामा खनिज निकालेर बेचिन्छ, तर पैसा मानिसहरूको जीवन सुधार्नुको सट्टा सरकारी कर्मचारी र सत्ता हातमा रहेका मानिसहरूको खल्तीमा पुग्ने गर्छ। खानाको मामलामा पनि कंगोलाई उत्कृष्ट देश मान्न गलत हुने छैन। यहाँका मानिसहरू ननभेजका ठूला फ्यान हुन्। दर्शकवृन्द, यदि तपाईँ संगीत र नृत्यको शौकिन हुनुहुन्छ भने कंगो जाने बारे सोच्न सक्नुहुन्छ, किनभने यस देशलाई संगीत प्रेमीहरूको देश पनि भनिन्छ। गरिबी र अपराध भए पनि त्यहाँका मानिसहरूले नाच्न कहिल्यै बिर्सिँदैनन्। ससाना फंक्सनहरूमा पनि धुनमा जोरदार नाच्छन्। नाच्ने र गाउने उनीहरूको अत्याधिक रुचि हुन्छ। यति सम्झनुहोस् कि खुसी सानो होस् या ठूलो, उनीहरूको लागि मुख्य कुरा डान्स गर्नु हो। दर्शकवृन्द, कंगोमा फोहोरको पनि प्रशस्तै मात्रा छ। यहाँका मानिसहरू आफ्नो घर वरिपरि पनि फोहोर फैलाउन डराउँदैनन्। यदि तपाईँ सलम क्षेत्रमा जानुभयो भने तपाईँले नाकबाट हात वा रुमाल हटाउन सक्नुहुने छैन, किनभने फोहोर र दुर्गन्धका कारणले श्वास फेर्न गाह्रो हुन्छ। तर तपाईँलाई अचम्म लाग्न सक्छ, यही फोहोरमा पनि यहाँका मानिसहरू रमाइलो गर्ने गर्छन्। देशको स्वास्थ्य प्रणाली पनि राम्रो छैन, जसको कारण विभिन्न रोगहरूले मानिसहरूलाई घेरिराखेको छ। हरेक वर्ष उपचारको अभावमा धेरै मानिसहरू आफ्नो जीवन गुमाउँछन्। कंगोमा बालबालिकाको जीवन सबैभन्दा बढी कठिन छ। एउटा त उनीहरूसँग पौष्टिक खाना छैन, त्यसमा गरिबीले आरामदायी श्वास लिन दिँदैन। गम्भीर रोगको जोखिम सधैँ उच्च रहने गर्छ। धेरै पटक त यी बच्चाहरूलाई पिउने सफा पानी पनि उपलब्ध हुँदैन। यद्यपि केही व्यक्तिहरू थिए जसले यी अवस्थालाई सुधार्ने प्रयास गरेका थिए, तर उनीहरू सफल हुन सकेनन्। दर्शकवृन्द, यसबाट हामी बुझ्न सक्छौँ कि सायद कंगोका मानिसहरूले यी परिस्थितिलाई आफ्नो भाग्य ठानेका छन्। यसबारे तपाईँको राय के छ, कृपया कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको लागि हाम्रो भिडियो यही सकिन्छ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।